लाग्यो। यहाँ माथि चाहिँ रोबोट, यस्तो रोबोटको बनाएको छ। यहाँ माथि चाहिँ त्यस्तो पिक्चरहरू छ, तर एकदमै हेर्न लायक चाहिँ छ है साथीहरू। यहाँ हेर्न मिल्छ, फेरि छुन चाहिँ मिल्दैन है। छुन चाहिँ कहिलेकाहीँ सजायमा परिन्छ भनेर छुन चाहिँ मिल्दैन। यहाँ माथि सुँगा हेर्नु त, सुँगा यो एकदमै शान्त वातावरणमा सुगाको पिक्चर टक्क लगाएर यहाँ अझै मन मिल्ने जोडी भइदिएको भए कति आनन्द हुन्थ्यो होला नि। म एक्लै छु, जता गए पनि मन मिल्ने जोडी यहाँ तल सवारीमा बसेको भए कति राम्रो हुन्थ्यो होला, कति आनन्दित हुन्थ्यो होला, त्यो महसुस गर्नुहोस् त। हेर्नु त खोला एकदमै पानी कताबाट आएको छ, कता के छ हेर्नुहोस् त, यसो देखाउनुहोस् त एकछिन। अडिङ्गालको गोलो हुन्छ नि, अडिङ्गालको गोलोको डिजाइनमा बनाएको यस्तो छ माथितिर ठुलो ठुलो घरको यो खण्डन गरेको छ। माथि हाम्रो कालीकोटको पचल झरनाको याद आउँछ। यो हेर्नुहोस् त माथितिर झरना बनाइदिएको छ। हुन चाहिँ अब हामी चाहिँ झरना त त्यति उतै प्रख्यातै भए पनि हाम्रो झरना जस्तो हुँदैन, तर व्यवस्थित तरिकाले झरना सानो भए पनि एकदमै हेर्न मन लाग्ने, घुम्न मन लाग्ने यस्तो चाहिँ हुन्छ है साथीहरू। हेर्नु त पानीमा यो चाहिँ के रहेछ यो?
कमल फुल, कमल फुल हो।
हजुर, कमल फुल फुलेको हिलैमा बस्यौ नानी तिमी मेरो दिलैमा भन्ने।